ठट्टा ठान्ने हजुर। हजुर मान्यज्यू, हजुरलाई म सम्मान गर्छु हजुर।
टोटल यो जिल्लामा आग लाग्छ, आग लाग्छ, आग लाग्छ। अहिले तपाईँ हेर्नु,
शान्ति सुरक्षा हजुरको पनि जिम्मेवारी हो हजुर। कानुन कार्यान्वयन शान्ति सुरक्षा हजुरको पनि जिम्मेवारी हो
तपाईँलाई एउटा म रिक्वेस्ट गरेँ कि म चाहिँ बरातबाट आउँछु, बरातबाट जानु हुँदा म तपाईँको के हो, तपाईँको डकैत हो।
मान्यज्यू।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। दर्शकवृन्द, विस्फोटका घाइतेलाई इट्टा भट्टामा पोलेर मारेको आरोपमा कारागार चलान भएका सांसद मोहम्मद आफ्ताब आलम यति बेला नक्खु कारागारमा छन्। उनलाई कार्तिक 30 गते शनिबार बिहानै रौतहटको गौरबाट रातारात ललितपुर स्थित नक्खु कारागारमा सारिएको हो। आलमलाई सुरक्षाका कारण नक्खु ल्याइएको कारागार व्यवस्थापन विभागले जनाएको छ। शुक्रबार जिल्ला अदालत रौतहटले आलमलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। बम विस्फोटका घाइतेलाई इट्टा भट्टामा हालेर मारेको अभियोगमा पूर्वपक्षका लागि जेल चलान गरिएका पूर्व मन्त्री तथा रौतहट 2 का कांग्रेस सांसद मोहम्मद आफ्ताब आलमले पक्राउका क्रममा प्रहरीसँगै मान्छे मार्ने धम्की दिएको भिडियो सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा भाइरल भएको छ। रौतहटबाट काठमाडौँ ल्याउँदै गर्दा प्रहरीको भ्यानमा प्रहरीसँगै आक्रोश पोखेका आलमले 2 मिनेट 24 सेकेन्डको भिडियोमा आफ्नो कालो मनमा भएको सबै मैलो पोख्न भ्याए। गाली, धम्की अनि कानूनको फन्दामा पर्दाको छटपटी देखिन्छ उनको अनुहारमा, उकुस मुकुस देखिन्छ उनको बोलीमा।
पुरा जिल्लामा शान्ति हुन्छ, शान्ति हुन्छ।
कहाँ हजुरले त्यो भन्न कहाँ मिल्छ हजुर?
त्यस्तो नभन्नु, त्यस्तो नभन्नु, त्यस्तो अशान्ति हुन्छ, अशान्ति हुन्छ,
मान्यज्यूले त्यस्तो अशान्ति मान्छे मार्छु भन्न, मान्यज्यूले अशान्ति हुन्छ, पुरै आगो लाग्छ, मान्छे मराउँछु, खुन खराबा गर्छु, कहाँ मिल्छ?
एकदम हुन्छ, एकदम हुन्छ।
हुँदैन हजुर।
दर्शकवृन्द, रावणको लंकामा हनुमानले आगो लगाएका थिए, तर आलम आफ्नै लंकामा आगो लगाउँछु भन्छन्। अर्थात् रौतहटमा आगो बाल्छु, भारतबाट मान्छे मगाउँछु, आफूलाई फसाउने सबैलाई मार्छु भन्दै कुर्लिएको यो भिडियो देख्दा स्पष्ट थाहा हुन्छ कुन हदसम्म आलमको अपराधको जालो फैलिएको थियो। उनीप्रति जसरी रौतहटको सर्वसाधारणले त्रास देखाएका थिए, वास्तवमै त्यो कति यथार्थ र भयावह अवस्था थियो उनको यी धम्कीपूर्ण संवादबाट पनि छर्लङ्गै हुन्छ। आलमले चर्को स्वरमा प्रहरी र एसपी समेतलाई नछोड्ने भन्दै चेतावनी दिन भ्याए। उनले यही चोक अर्थात् रौतहटको राजपुर इन्द्रिस गेटमा हजारौं मान्छे उतार्ने भन्दै औंला ठडाए। उनको बोलीमा र औंलामा रिसको कम्पन सजिलै देख्न सकिन्छ।
तपाईँलाई हतकडी लगाउँछु, तपाईँलाई।
ठिक छ, ठिक छ, म जेल जान तयार छु मान्यज्यू, म जेल जान तयार छु।
हस्, तपाईँलाई हतकडी लगाउँछु, तपाईँलाई हतकडी लगाउँछु।
यदि हजुरले सर्वोच्चको आदेशको कार्यान्वयन गराउँदाखेरि हजुरले मलाई जेल पठाइबक्नुहुन्छ भने म जेल जान्छु।
जेल, जेल। आज असहज परिस्थितिको निर्माण हुन्छ, त्यसको लागि तपाईँ र एसपी जिम्मेवार।
जहिल्यै र जसरी पनि जितको स्वाद चाखेका आलमले यति बेला आफ्नो हार स्वीकार गर्न सकेका छैनन्। शक्ति र सत्ताको आडमा मातेका आलम अब जेल चलान भइसकेका छन्। विगतमा रहेको उनको दम्भ कम हुन अझै केही दिन लाग्ला। अचानक आफ्नो पराजय स्वीकार गर्न आलमलाई निकै सहज पनि होला, तर कानूनको हात लामो हुन्छ र कानून अन्धो हुन्छ भन्ने भनाई आलमको यो घटनाले साबित गरिदिएको छ। आलम पक्राउ प्रकरणले अब अपराध जतिसुकै पुरानो वा अपराधी जतिसुकै पावरफुल किन नहोस्, कानूनले कसैलाई छोड्दैन भन्ने सन्देश पनि यो घटनाले दिएको छ। अबका दिनमा नेपाली जनताले कानूनी राज्यको आभास गर्न पाइयोस्, हामी सबै कामना गरौं। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोस्। नमस्कार।